बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। यतिखेर यहाँहरूले कार्यक्रम कृषि यान्त्रिकरण हेरिरहनु भएको छ। आज हामी यहाँहरूलाई कार्यक्रम कृषि यान्त्रिकरणमा चाहिँ मदन राईको घरमा आइपुगेका छौँ। उहाँले चाहिँ फरक तरिकाले चाहिँ जैविक तरिकाले चाहिँ अर्गानिक तरिकाले खेती गरिरहनु भएको छ। आज हामी यहाँहरूलाई कसरी गरिरहनु भएको छ त उहाँले खेती भनेर, कसरी चाहिँ तरकारी बालीहरू उत्पादन गरिरहनु भएको छ भन्ने बारेमा यहाँहरूलाई जानकारी गराउनेछौँ।
यो चाहिँ हाम्रो ड्राई इकोसन चर्पी हो। यहाँ कमल छ। यो के छ भने ड्राई इकोसन चर्पी भनेको चाहिँ त्यहाँ पानी युज गरिँदैन, पानीको सट्टामा चाहिँ यहाँ खरानी छ, खरानी युज गरिन्छ। यहाँ खरानी छ, त्यो खरानी दिशा गरिसकेपछि यो सिधै दिशा चाहिँ यहाँ तल गएर खस्छ, खरानी यसरी लगाइदिने। अनि त्यसपछि पिसाब चाहिँ यहाँ छुट्टै जोडिएको छ, यो यहाँ पाइप जोडेर बाहिर निकालिएको छ, ड्रममा कलेक्सन हुन्छ। अनि त्यसपछि दिशा गरिसकेपछि चाहिँ दिशा धुने यहाँ, यो दिशा धोएको पानी छुट्टै उता बाहिर जान्छ। यसले गर्दा के फाइदा भयो भने पानीको एकदमै बचत भयो। तपाईँको के छ भने एकजना मान्छेले कम्तीमा पनि 6-7 पटक दिशा पिसाब गर्छ। 6-7 पटक दिशा पिसाब गर्दा उसले एकचोटि कम्तीमा पनि एकचोटि फ्लस गर्दा तपाईँको 3 लिटर मिनिमम जान्छ। उसले 6-7 पटक दिशा पिसाब गर्दा कम्तीमा पनि 20 लिटर जति पानी युज गर्छ। पाँच छजनाको परिवारमा तपाईँको त हेर्नुहोस् 150 लिटर अथवा 200 लिटरभन्दा बढी पानी फ्लस गर्नको लागि मात्रै युज हुन्छ। त्यो सबै कहाँ जान्छ त? सेफ्टी ट्याङ्कीमा जान्छ। त्यो सेफ्टी ट्याङ्कीबाट फेरि मान्छेले त्यहाँबाट निकालेर फेरि नदी नालामा लगेर फालिदिन्छ, जसले गर्दा पोल्युसन भइरहेको छ र फोहोर एकदमै पोल्युसन बढिरहेको छ। यसले गर्दा अब दिशा र पिसाबलाई कलेक्सन गर्नु सक्यो, जसले गर्दा हामीले यो कलेक्सन गरेर दिशा र पिसाबलाई बिरुवालाई दिन सक्यो अथवा मलको रूपमा प्रयोग गर्न सक्यो। त्यसले गर्दा पोल्युसन भएन अनि तपाईँको मलको पनि क्राइसिस भएन, अर्ग्यानिक एकदम भयो।
संसारमा कसैले गोमूत्र पसिनाको अर्थ बुझेकै छैन। हेर्नुहोस् है, लुगा हो यो मैले लाउने भेस्ट, मैले खाएको पिएको कुरा पसिनाको रूपमा यसमा निचोरिएर जान्छ। यो मैले भर्खर फेरेको, अब यो धुने बेला भयो, गनायो नि पसिना, अनि यो हात पुछेको, अब यो कुरा पानी परेको भयो। यो दुईटा अब हामीले अब धुँदाखेरि साबुन प्रयोग गर्छ। साबुनमा प्रायः जसो हामी पोटासियम भएको साबुन पनि गर्छ। यो त अब लुगा धुने साबुनको हामी पाउडरै प्रयोग गर्छौँ, त्यो चाहिँ सोडियम पोटासियम जे होस्। यो पानी जुन छ, अब साबुनले यो लुगा धोएको साबुन पानी छ नि, अघि माथि पनि देखाएँ। अब त्यहाँ भाँडा धोएको भाँडामा पनि अब भात पकाउँदाखेरि के भन्छ जुठो हुन्छ, त्यो जुठोहरू सबै धोएर यसरी, अब एउटा उदाहरणको लागि मात्रै मैले भन्नु खोजेको यहाँ अहिलेलाई, हिजोको खाएको पिएको कुराहरू झोल जति पसिनाको रूपमा निस्क्यो, त्यो तत्त्व निस्क्यो। अब त्यसलाई चाहिँ फेरि त्यो तत्त्वलाई बिरुवामै पुर्याउनु, त्यो बिरुवाबाट आएको तत्त्व हो, फेरि बिरुवामै पुर्याउनुको लागि चाहिँ हामीले यो भाँडा धोएको पानी, यो साबुन पानी, अनि अब यो उदाहरणको लागि यो साबुन पानी हो। हामी यसरी स्वात्तै बगाइ पठाउँछौँ र तल खाल्डोमा जम्मा हुन्छ। आउनुहोस् अब यहाँ। त्यो बगेर आयो। हो, भाँडा धोएको र लुगा धोएको साबुन पानी यहाँ चाहिँ धेरै जस्तो पोटासियम छ, यहाँ जम्यो भने त्यहाँ जम्छ। पिसाब भनेको कुरा मैले सधैँ भन्छु, मान्छेलाई दुध चाहिने पूर्ण खाना भन्छ नि, कम्प्लिट फुड भने जस्तै बिरुवाको लागि मुत कम्प्लिट फुड हो। मुतमा मान्छेले जति खाएको कुरा तरलको रूपमा निस्किन्छ, सबै कुरा नाइट्रोजन, फस्फरस, पोटास, एनपिके जुन भन्छौँ नि हामी, कार्बन, हाइड्रोजन, सबै त्यो हाइड्रोजन त अब त्यो पानीको रूपमा होइन, सबै अक्सिजन सारा कुरा, विशेष गरेर एनपिके सबभन्दा धेरै चाहिने हो। त्यो चाहिँ हामीले त्यो एनपिके नै हो, बिरुवा खाने त हो नि, बिरुवाले एनपिके खान्छ, एनपिके हुन्छ बिरुवाको बोटमा, त्यो एनपिके चाहिँ हाम्रोमा आउँछ। त्यस कारणले सबभन्दा बढी चाहिने नाइट्रोजन चाहिँ यो हाम्रो पिसाबमा हुन्छ। 1 लिटर पिसाबमा कम्तीमा 5 ग्राम, मासु खानेको त 7-8 ग्राम पनि हुन्छ पिसाब नाइट्रोजन हुन्छ।
100 लिटर पिसाबमा 5 किलो कम्तीमा नाइट्रोजन हुन्छ, 7 किलोसम्म हुन्छ। त्यो 7 किलो भनेको त त्यति धेरै हो नि। 200 लिटर पिसाबको करिब करिब मान्छेको 200 लिटर पिसाब भनेको 2 महिनाको भनौँ न, होइन, 2 महिनाको, दुई होइन, 4 महिना 5 एक दिनमा कति महिनाको 60 लिटर भयो भने अथवा 50 लिटर भयो भने 4 महिनाको भनौँ न, 4 महिनाको पिसाबले तपाईँको एक रोपनीलाई नाइट्रोजन पुग्छ, फस्फोरस पनि पुग्छ, पोटास पनि पुग्छ। किन त्यो त सन्तुलित रूपमा बिरुवाबाट आएको त्यही चिज फर्काउने नै हो। त्यस कारणले पिसाब जतिको राम्रो कुरा चाहिँ अरू केही पनि छैन। दिसाबाट चाहिँ माटो बन्छ र त्यसबाट पनि नाइट्रोजन, फस्फोरस, पोटास, एनपिकेदेखि लिएर सबै क्याल्सियमहरू सबै आउँछ। तर पिसाबमा चाहिँ सबभन्दा फेरि त्यो पिसाबमा पानीको मात्रा भएको हुनाले पानी पनि धेरै चाहिएन, सिँचाइ गर्दा आफै सिँचित हुन्छ। र अर्को सबभन्दा ठुलो फाइदा त के छ भने पिसाब यसरी प्रयोग गर्ने गर्यो भने 7 पटक 8 पटक मान्छेले दिनमा पिसाब फेर्छ। अहिलेको टोइलेटको सिस्टम हेर्दाखेरि एक पटक पिसाब फेर्दाखेरि 5 लिटर फ्लस गर्नुपर्छ। 30-35 लिटर दिनको एकजनाले पिसाब फेर्दाखेरि पानी खर्च गर्यो भने 50 लाखले कति गर्छ काठमाडौँमा, होइन? 10-15 करोड लिटर त पिसाब फ्लस गर्नेलाई जान्छ। त्यो चाहिँ पिसाब अनि 50-60 लाख 70-80 लाख लिटर त दिनको पिसाब चाहिँ बागमतीमा बग्छ। त्यो नबगाएर हाम्रो तराईको खेतीमा उहाँ विदेशबाट हामी तेलको पाइप ल्याउँछौँ, हाम्रो चाहिँ पिसाबको पाइप हाम्रो मधेसमा किन नपठाउने? मधेसबाट यत्रो चामल बोकेर ल्याउँछौँ, त्यसैबाट बोकाएर चाहिँ हाम्रो पिसाब पठाइदियो भने ठ्याक्क धानलाई चाहिएन, अरू सब्जीलाई चाहिएन। त्यस कारणले यो कुरा एकदम भित्री रूपमा, वैज्ञानिक रूपमा र प्रकृतिले दिएको कुरा हामीले वैज्ञानिकहरूले पनि बुझेनौँ। नेताहरूले त अब पढेको जानेको भए पो अलिकति गफै गर्नलाई कसरी हस्तिनापुरको राज गर्ने भन्ने बाहेक अरू केही पनि थिएन, छैन पनि।
जस्तै कि अब हामीले चाहिँ यसरी प्रयोग गऱ्यौँ भने चाहिँ बजारबाट किनेर रासायनिक मल विषादीहरू चाहिँ राख्नै परेन।
रासायनिक मल चाहिँदै चाहिँदैन। मैले रासायनिक मलको त बाउ मै हो यो देशमा। पहिला कति धेरै प्रयोग गर्नुपर्छ भनेर देशभरि प्रचार गरी हिँडेर प्रयोग गर्ने मान्छे मै नै हो। आफै पनि प्रयोग गरेँ, सरकारलाई किसानलाई पनि। त्यसको असर देखियो। यही मेरै घरमा मेरो चेला यहाँ खिमाङले आफैले भन्छ, मल युरिया मात्रै हाल्यो भने माटो यस्तो जाम भएर किटिएर खत्तम हुन्छ। जब गु र यो पत्थर सोतकर पत्थर हाल्यो भने माटो कति बुरबुर आउँदो, घर कति आनन्द, ओछ्यान न्यानो। जस्तै कि हामी त त्यो माटो त उसमा के भन्छ भुइँमा, सिमेन्टको भुइँमा सुते जस्तो भयो क्या बिरुवालाई। त्यो युरिया हाल्दाखेरि पिउन चाहिँ दुध पिइरहेको छ, तर सिमेन्टको भुइँमा सुतिरहेको छ। त्यसले गर्दा त उसलाई अप्ठ्यारो भयो, एकछिन भए जस्तो लाग्छ तर बिग्रिन्छ, माटो किटिएर खत्तम भयो। यो हो फाइदा मुख्य कुरो र सबभन्दा महत्त्वपूर्ण यो आकाश डढ्ने ग्लोबल वार्मिङ भन्छ नि, यही हाम्रै कम्फोर्ट पिसाब र दिशाको कारणले। अनि पानी त समाप्त भयो, सबै कोही पनि संसारको पानी चोखो छैन, जबकि प्रत्येक ठाउँमा पिउनु लागेको नि मूल पानी त। यो समस्याले गर्दा मलाई यो ज्ञान आयो, प्रयोग गरेँ, मैले देखेँ। अब मान्छे दसौँ लाखको टोइलेट प्रयोग गर्छ, मलाई हाँस उठ्छ। ए फुर्ती गरेर चाहिँ मैले तिम्रो कहाँ जान्छ पिसाब, तिम्रो त्यो त तत्त्व हो भन्दाखेरि चुप्प लाएर बस्छ, जहाँसुकै जाओस् मलाई के मतलब, तिमी जस्तो काठे हो म, तिमी जस्तो चाहिँ नाम के भन्छ नालायक हो भन्छ। म त नालायक नै हो र मेरो लागि त म लायक छु, किनभने मैले नदी फोहोर गर्दिनँ, हावा फोहोर गर्दिनँ, आकाश डढाउँदिनँ, मेरो घर सुन्दर छ। यो हाम्रो नेपालमा त कस्तो हो भने यो मेरो ठुलो घर छ, 10वटा कोठा छ, एउटा कोठामा बस्नेले मात्रै आफ्नो कोठा मात्रै हेर्ने, अरू कोठा माथि छानाको वास्तै नगर्ने, बगैँचाको वास्तै नगर्ने, वर बैठकको वास्तै नगरेपछि के भयो, छाना चुहियो, त्यो कोठा पनि चुहिन्छ होइन। अब आँगन फोहोर भयो, त्यो घरै आँगन फोहोर देखिन्छ। त्यस कारणले हामी चाहिँ यो आकाशलाई वास्ता गरेनौँ के। आकाश त हाम्रो ठुलो छाना हो नि त, त्यसलाई चाहिँ वास्ता नगरिकन एउटा घरलाई मात्रै वास्ता गर्दाखेरि उँभो घरै जलाउँदै गयो। समस्या चाहिँ अहिले संसारको यही नै हो, जलवायु परिवर्तन भनेको आकाश ढल्नु हो। आकाश ढल्यो भने मतलब तापक्रम बढ्नु हो, तापक्रम बढ्यो भने त मान्छे बाँच्दै बाँच्दैन। एउटा पनि पानी यहाँ पानी नै पर्दैन, सुकिहाल्छ मान्छे। पानी नपरेपछि मान्छे सुकेर मर्छ। अनि हिउँको जति पग्लेर समुद्रमा गयो भने 20 मिटर 30 मिटर माथि भएपछि मान्छे कोही पनि रहँदैन, डुबेर मर्छ धेरै जस्तो अहिले, किनभने समुद्रको छेउमै नदीको छेउमा बस्छ मान्छे अहिले। त्यस कारणले धेरै जस्तो डुबेर मर्छ। डुबेर मरेन भने सुकेर मर्छ, सुकेर मरेन भने डढेर मर्छ। किनभने 20 डिग्री तापक्रम बढ्ने बित्तिकै अहिले 2 डिग्री बढ्दा त हाहाकार छ भने 20 डिग्री बढ्यो भने त को बाँच्छ? पानी पिउनै नपाएर, ताजा पानी पिउनै नपाएर, किन सर्कुलेट नै हुँदैन नि।
तलबाट बाफ त निस्किन्छ तर चिसो नै हुँदैन। चिसो नभएपछि तल पानी नै खस्दैन। यो कुरा चाहिँ एकदम खतरनाक छ। अब हामीले होस गरौँ र त्यहाँ त्यसको मुख्य जरो चाहिँ मुत, गुह र पसिना, यो तिनटालाई बिरुवाबाट आएका हो। मुत पनि बिरुवाबाटै आउँछ, त्यो रस जति, अनि गुह पनि बिरुवाबाटै आउँछ। त्यो तत्त्व नाश हुँदैन, समुद्रमा लगेर फालेर काम छैन, त्यो माटोमुनि गाडेर पनि काम छैन, सिधै बिरुवामा खुवाउने हो, माटैमा लाने हो, तर बिरुवाले खाने गरी लानुपर्छ। यति भयो भने संसारको सबै गरिबी, बेरोजगारी, माटो किटिन्ने, मल नपाउने, यो जो आकाश डढ्ने, यो जलवायु परिवर्तनको सब के अरे यो प्रदूषण भन्छ नि, पोल्युसन, केही पनि हुँदै हुँदैन।
दर्शकवृन्द, आज हामीले कार्यक्रम कृषि यान्त्रिकरणमा यहाँहरूलाई चाहिँ मदन राईको घरमा आएर, ढोलाइटी स्थित मदन राईको घरमै आएर चाहिँ उहाँले जैविक तरिकाले, अर्गानिक तरिकाले चाहिँ एकदम फरक तरिकाले कसरी चाहिँ खेती गरिरहनु भएको छ, तरकारीहरू उत्पादन गरिरहनु भएको छ भन्ने बारेमा यहाँहरूलाई जानकारी गरायौँ। यहाँहरूलाई कार्यक्रम कृषि यान्त्रिकरण कस्तो लागिरहेको छ, यहाँहरूले सल्लाह सुझाव पठाउन सक्नुहुनेछ भन्दै म कार्यक्रमबाट सुबिना बिदा हुन चाहन्छु। जय कृषि, जय किसान।